विद्यार्थी भाइबहिनीहरू, आज हामी केमिकल बोन्डिङको बारेमा छलफल गर्नेछौँ। यस ब्रह्माण्डमा भएका सबै चिजहरू केमिकल बोन्डिङकै प्रतिफलहरू हुन्। हामीले सास फेर्ने हावा, हामीले खाने खाना, हामीले लगाउने लुगा आदि सबै वस्तुहरू, जे चिजहरू यस ब्रह्माण्डमा मौजुद छन्, ती सबै केमिकल बोन्डिङका प्रतिफल हो। यस ब्रह्माण्डमा भएका सबै चिजहरू स्वतन्त्र आइसोलेटेड एटमबाट बनेको हुँदैन। त्यो त ती एटमहरू आपसमा केमिकल बोन्डिङबाट जोडिएर बनेका मोलिकुलबाट निर्मित भएका हुन्छन्। तसर्थ यस ब्रह्माण्डमा भएका सबै वस्तुहरू केमिकल बोन्डिङका प्रतिफलहरू हुन्। त्यस्तो स्ट्रङ फोर्स जसले एटम, आयोन, मोलिकुलहरूलाई कुनै केमिकल स्पेसिफिक रूपमा जोड्दछ अथवा कम्बाइन गर्दछ, त्यस्तो फोर्सलाई केमिकल बोन्ड भनिन्छ। केमिकल बोन्ड मुख्य गरी दुई प्रकारको हुन्छ। पहिलो आयोनिक बोन्ड अथवा इलेक्ट्रोभ्यालेन्ट बोन्ड र दोस्रो हो कोभ्यालेन्ट बोन्ड। हामी यस भिडियोमा यही कोभ्यालेन्ट बोन्ड र इलेक्ट्रोभ्यालेन्ट बोन्ड बारेमा चर्चा गर्नेछौँ। एउटा एटमको भ्यालेन्स इलेक्ट्रोन कम्प्लिटली अर्को एटममा ट्रान्सफर भएर अथवा सरेर बनेको बोन्डलाई आयोनिक बोन्ड वा इलेक्ट्रोभ्यालेन्ट भनिन्छ। यो त्यस्तो केमिकल बोन्डिङ हो जसले अपोजिटली चार्ज आयनहरू उत्पन्न गर्दछ। मेटल एटमको भ्यालेन्स सेलमा चारवटा भन्दा कम इलेक्ट्रोनहरू हुन्छन्। त्यसैले मेटल एटमले आफ्नो भ्यालेन्स सेलमा अक्टेट पुरा गर्नको लागि भ्यालेन्स सेलका सबै इलेक्ट्रोनहरू छोड्नु पर्दछ। त्यसै गरी नन मेटलको एटमको भ्यालेन्स सेलमा चार भन्दा बढी इलेक्ट्रोनहरू रहेका हुन्छन्। त्यसैले यिनीहरूले भ्यालेन्स सेलमा अक्टेट पुरा गर्नको लागि अरूबाट आवश्यक सङ्ख्यामा इलेक्ट्रोनहरू लिनुपर्ने हुन्छ। फलस्वरूप मेटल र नन मेटलको एटमहरू बीच आयोनिक बोन्ड अथवा इलेक्ट्रोभ्यालेन्ट बोन्ड स्थापित हुन्छ। सोडियम एटमको पहिलो, दोस्रो र तेस्रो सेलमा क्रमशः दुईटा, आठवटा र एउटा इलेक्ट्रोन रहेको हुन्छ, जुन नोबेल ग्यास स्टेबल स्ट्रक्चर भन्दा एउटा इलेक्ट्रोन बढी हो। यदि सोडियमले उक्त एउटा इलेक्ट्रोन छोड्न सकेमा त्यो स्टेबल अवस्थामा परिणत हुन्छ। त्यस्तै क्लोरिनको पहिलो, दोस्रो र तेस्रो सेलमा क्रमशः दुईटा, आठवटा र सातवटा इलेक्ट्रोनहरू रहेका हुन्छन्, जुन नोबेल ग्यास स्टेबल स्ट्रक्चर भन्दा एउटा इलेक्ट्रोन कम हो। यदि यसले एउटा इलेक्ट्रोन अरूबाट लिन सक्यो भने यो स्टेबल अवस्थामा परिणत हुन्छ। तसर्थ सोडियम एटमले स्टेबल अक्टेट स्टेट प्राप्त गर्न आफ्नो एउटा भ्यालेन्स सेल छोड्छ र आफू पोजिटिभ आयन क्याटायनमा परिणत हुन्छ। क्लोरिन एटमले सोडियमले छोडेको एउटा इलेक्ट्रोन लिन्छ र स्टेबल अक्टेट इलेक्ट्रोनिक कन्फिगरेसन प्राप्त गर्दछ। यसो गर्दा एउटा इलेक्ट्रोन क्लोरिनमा थपिने भएकोले त्यसमा नेगेटिभ चार्ज पैदा हुन्छ र एन आयनमा परिणत हुन्छ। सोडियम आयन र क्लोराइड आयन बीच स्ट्रङ इलेक्ट्रोस्ट्याटिक्स फोर्स पैदा हुन्छ, जसले सोडियम आयन र क्लोराइड आयनलाई जोडेर राख्दछ। यो नै आयनिक बोन्ड अथवा इलेक्ट्रोभ्यालेन्ट बोन्ड हो। त्यस्तै आफ्ना भ्यालेन्स सेलका एउटा एउटा इलेक्ट्रोनलाई जोडी बनाई ती जोडी इलेक्ट्रोनलाई साझा गरेर बनेको बोन्डलाई कोभ्यालेन्ट बोन्ड भनिन्छ। क्लोरिनको इलेक्ट्रोनिक कन्फिगरेसनमा नियरेस्ट नोबेल ग्यास आर्गनको इलेक्ट्रोनिक कन्फिगरेसन भन्दा एउटा इलेक्ट्रोन कम हुन्छ। तसर्थ क्लोरिन मोलिकुल भन्दा दुईवटा क्लोरिन एटमले आफ्नो भ्यालेन्स सेलमा भएको एउटा एउटा इलेक्ट्रोनलाई जोडी बनाएर आपसमा साझा गर्दछन्। यस प्रक्रियामा दुवै क्लोरिन एटमले आउटरमोस्ट सेलमा अक्टेट पुरा गर्दछ र आर्गन जस्तै इलेक्ट्रोनिक कन्फिगरेसन बनाउँछ। यसरी क्लोरिन मोलिकुलमा क्लोरिन एटमहरूले आफ्ना एक एकवटा भ्यालेन्स इलेक्ट्रोनहरूलाई जोडी बनाएर साझा गर्दछन् र एउटा कोभ्यालेन्ट बोन्ड बन्दछ। यसरी दुईवटा एटमहरू बीच एक जोडा भ्यालेन्स इलेक्ट्रोन साझा गरेको बनेको बोन्ड कोभ्यालेन्ट बोन्डलाई सिङ्गल कोभ्यालेन्ट बोन्ड भनिन्छ। सिङ्गल कोभ्यालेन्ट बोन्डलाई दुईवटा एटम बीच सिङ्गल स्ट्रेट लाइन दिएर सङ्केत गर्ने गरिन्छ। त्यस्तै दुईवटा एटमहरू बीच दुई जोडा भ्यालेन्स इलेक्ट्रोन साझा गरेर बनेको बोन्ड चाहिँ डबल कोभ्यालेन्ट बोन्ड हो। डबल कोभ्यालेन्ट बोन्डलाई दुईवटा एटमहरू बीचको डबल होरिजेन्टल लाइनले सङ्केत गरिन्छ। Double covalent bond single covalent bond भन्दा छोटो, स्ट्रङ हुन्छ तर लेस स्टेबल हुन्छ।
जस्तै उदाहरणको रूपमा कार्बन डाइअक्साइडको कार्बनको दायाँ र बायाँपट्टि अक्सिजनसँग दुईवटा डबल बोन्ड रहेको हुन्छ। दुईवटा एटमहरू बीच तीन जोडा भ्यालेन्स इलेक्ट्रोनहरू आपसमा साझा गरेर बनेको बोन्ड ट्रिपल कोभ्यालेन्ट बोन्ड हो। ट्रिपल कोभ्यालेन्ट बोन्डलाई तीनवटा होरिजेन्टल लाइनहरूद्वारा संकेत गरिन्छ। जस्तै इथाइन मोलिक्युलमा दुईवटा कार्बनहरू ट्रिपल कोभ्यालेन्ट बोन्डद्वारा जोडिएर रहेको हुन्छ। यो मेरो एडिटेड भिडियो भाइ बहिनीहरूले अभिरुचिका साथ हेरेकोमा हार्दिक धन्यवाद छ। यो भिडियोले भाइ बहिनीहरूमा केमिकल बोन्डिङ, विशेष गरेर आयोनिक बोन्डिङ र कोभ्यालेन्ट बोन्डिङको बारेमा धारणा स्पष्ट पारेको छ भन्ने मैले ठानेको छु। धन्यवाद।